किनभने राजनीति भनेको दुई दिनको कुरा होइन, एक माघले जाडो जाँदैन।
तपाईले खोजेको भिडियो अन्तर्गत आजको प्रस्तुति छ मदन भण्डारीको आवाज।
पञ्चशीलका सिद्धान्तहरूको आधारमा हामी भारत, चीन लगायतका अरू सबै वैदेशिक मुलुकहरूसँग हामी सम्बन्ध राख्न चाहन्छौँ, मैत्रीपूर्ण ढंगले सम्बन्ध राख्न चाहन्छौँ। यो सिद्धान्तको रूपमा हामीले सुस्पष्ट रूपले अघि सारेको कुरा हो। र जहाँसम्म भारत र चीनको सवाल छ, दुईटै ठूला छिमेकी मुलुकहरूसँग परम्परागत ढंगको मैत्रीपूर्ण सम्बन्ध हामी कायम राख्न चाहन्छौँ। यसको साथसाथै भन्नै पर्ने कुरा के हो भने विगतमा जुन असमान र अपमानकारी ढंगका सन्धि सम्झौताहरू हाम्रो मुलुकसँग भएका छन्, तिनीहरूको पुनरावलोकन गरेर असमानता र अपमानको पक्षलाई हटाएर हामी तिनीहरूको नवीकरण गर्ने पक्षमा छौँ।
मदन भण्डारीको अन्तर्वार्ता र उनको जीवनीको माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ महेश अधिकारी, जसले मदन भण्डारीको आवाज सुन्न चाहनुहुन्छ। त्यस्तै सुलभ कार्की उनको जीवनी हेर्न चाहनुहुन्छ भने एकराज सिंह ठकुरी मदन भण्डारीको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ। छवि विष्ट अनि गणेश गेमिङ दासढुङ्गा काण्डको बारेमा जान्न चाहनुहुन्छ। त्यस्तै प्रसन्न नेपालले पनि भण्डारीको आवाज सुन्न चाहनुभएको छ। राजन लामिछानेले अन्तर्वार्ता अनि निश्चल घिमिरेले राजालाई आँखा नचम्काई बक्स्योस् भनेको भाषण सुन्न चाहनुभएको छ। वाइआरले अनि साइन्टिफिक नेपाल र आसिम खतिवड़ाले पनि मदन भण्डारीको जीवनीको माग गर्नुभएको छ। प्रशान्त प्याकुरेल, राजेश जोशी र नोबिताले पनि भण्डारीको बारेमा जान्न चाहनुभएको छ। त्यस्तै दिपेश गिरी, भरत थापा अनि स्वागजीले आवाज सुन्न चाहनुभएको छ। अनुप घिमिरे र पूजन चौलागाईले पनि भण्डारीको जीवनी माग गर्नुभएको छ। नवलपरासीका बब्लु तिवारीले अनि विकास पाण्डेले पनि मदन भण्डारीको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। यहाँहरूको लागि प्रस्तुत छ मदन भण्डारीको अन्तर्वार्ता र दासढुङ्गाको बारेमा छोटो विवरण। यसबारेमा अझ विस्तृत विवरण भने भविष्यमा बनाउने नै छु। चितवनको दासढुङ्गामा भएको रहस्यमयी गाडी दुर्घटनामा निधन भएका मदन भण्डारी तत्कालीन नेकपा एमालेका नेता थिए। उनको मृत्युको विषय अहिलेसम्म पनि रहस्यमय छ र यसबारेमा विभिन्न शङ्का आशंकाहरू हुने गरेका छन्। अहिले देशको सर्वोच्च पदमा आसीन भएकी राष्ट्रपति विद्या भण्डारी तिनै मदन भण्डारीकी श्रीमती हुन्। त्यस्तै सोही पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको शासन सत्ता आफ्नो हातमा लिइरहेका छन्। दुई तिहाई बहुमत प्राप्त अहिलेको केपी ओली सरकार नेपालकै इतिहासमा सबैभन्दा शक्तिशाली सरकार हो। यस्तो बेलामा पनि मदन भण्डारीको बारेमा अनुसन्धान नहुनु र त्यसको बारेमा सत्य तथ्य पत्ता लगाउन प्रयास नहुनु आफैमा एक रहस्यमय कुरा मानिएको छ। यसबारेमा अरू कुनै दिन चर्चा गरौँला। अहिलेलाई भने विश्वलाई थर्काउन सक्षम भएका मदन भण्डारीको अन्तर्वार्ता र उनको भाषणका केही भागहरू।
कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक अभ्यास गर्नुको अर्थ कम्युनिस्ट पार्टी चल्नै नसक्ने रहेछ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। नेकपा एमाले प्रजातान्त्रिक ढंगले छलफल चलाउँदा, प्रजातान्त्रिक ढंगले चल्ने कोसिस गर्दा त्यो अलि अनुपयुक्त हुने र नकारात्मक हुने खालको अनुभूति भयो भने वास्तवमा यसले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई हानि गर्छ।
राजतन्त्रको समयमा राजा विरुद्ध कड्केर बोल्न सक्ने उनी मात्र एक नेता थिए भनेर भनिन्थ्यो। अन्तर्राष्ट्रिय पत्रिका न्युजविकले उनलाई नेपालको कार्ल मार्क्स भनेर पनि नाम दिएको थियो। त्यसै कारणले उनी विदेशी गुप्तचर एजेन्सीहरूको आँखाको तारो बनेको भनेर पनि कतिपयले विश्वास गर्छन् र उनको हत्या गर्नमा विदेशीहरूको पनि हात भएको आशंका गरिएको छ। तर सत्य तथ्य पत्ता नलागेको हुनाले कसैमाथि औँला उठाउन भने अहिले सकिँदैन।
नेपाललाई स्वतन्त्र, सार्वभौम, धर्मनिरपेक्ष जनताको जनवादी गणतन्त्र घोषित गरिनेछ। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गर्नेछ। निर्वाचित व्यवस्थापिका सभाले ऐन कानूनहरूको निर्माण गर्नेछ। संविधानले मानवाधिकार र जनताको मौलिक प्रजातान्त्रिक अधिकारहरूको ठोस प्रत्याभूति र सुरक्षा गर्नेछ। संविधान अनुरूप बहुलवादी खुला समाज कायम गरिनेछ। संविधानको सर्वोच्चताको आधारमा लोक कल्याणकारी संवैधानिक राज्य व्यवस्थाको स्थापना गरिनेछ। शासन प्रणाली संविधानको मर्यादाभित्र सबै राजनीतिक पार्टीहरूलाई राजकीय निकायहरूमा शान्तिपूर्ण ढंगले प्रतिस्पर्धा गर्ने स्वतन्त्रता रहनेछ। निश्चित समयमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा आवधिक आम निर्वाचन गर्ने प्रणाली कायम गरिनेछ। व्यवस्थापिका सभामा बहुमत प्राप्त राजनीतिक पार्टीले सरकार गठन गर्ने र अल्पमतले विपक्षको भूमिका खेल्ने संवैधानिक व्यवस्था कायम गरिनेछ।
देशमा दुई तिहाई बहुमतको सरकार छ अनि सो सरकार तिनै अभागी मदन भण्डारीको पार्टीको सरकार हो।
अनि देशको सर्वोच्च पद राष्ट्रपतिमा उनैकी श्रीमती विद्यादेवी भण्डारी आसीन छिन्। तर पनि 26 वर्ष अघि भएको उनको मोटर दुर्घटनाको बारेमा तथ्यगत रूपमा छानबिन गर्न कुनै पहल गरिएको छैन।
आएर दरबारमा नारायणहिटीमा राज गरिरहन्, त्यही बसिरहन्, तर मुलुकको शासन प्रणाली र मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नुभयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ। तर एउटा बोको पाल्नुभयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो हो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको हो, सवाल वर्गीय शत्रुको हो र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर
अझ सो दुर्घटना भएको ठ्याक्कै 10 वर्षपछि सो दुर्घटनामा बाँच्न सफल भएका ड्राइभर अमर लामालाई गोली हानेर हत्या गरिएको थियो। यो घटनाले सो दुर्घटना अझ बढी रहस्यमय बनेको छ। त्यसमाथि पनि इतिहासकै सबैभन्दा शक्तिशाली सरकारले त्यो बारेमा छानबिन गर्ने तदारुकता नदेखाउनु आफैमा अनौठो र रहस्यमय विषय बनेको छ।
हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ, हामीले जनताको समृद्धि र जनताको खुसहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उखेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ।
नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते एमाले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएकोमा गत वर्षदेखि एमाले र ए माओवादी एकीकरण भई बनेको नेकपाले यो वर्ष सो दिवस मनाउन थालेको हो। नेपालको वाम आन्दोलनका धरोहरका रूपमा लिइने भण्डारीको राजनीतिक योगदान महत्त्वपूर्ण मानिन्छ। गत वर्ष यही दिन एमाले र माओवादी केन्द्रको बीचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी गठन गरिएको थियो। विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन र आश्रितको निधन भएको थियो। सो दुर्घटनाबारे अहिलेसम्म भएका छानबिनले कुनै पनि तथ्य निकाल्न सकेका छैनन्। दुर्घटनाको साक्षी एवं जीप चालक अमर लामाको समेत हत्या गरिएपछि उक्त दुर्घटना अझै रहस्यमय बन्न पुगेको छ। कम्युनिस्टहरू नागरिकबाट चुनिएर सत्तामा पुग्नुपर्छ भन्ने मान्यताका पक्षपाती भण्डारीले जनताको बहुदलीय जनवादको विकास गरेका थिए। देशको राष्ट्रपति नै मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी भएको भए पनि उनले पनि सो घटनाको छानबिन गर्न तदारुकता नदेखाएको आरोप लाग्ने गरेको छ।
दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु बदले पनि परिस्थिति बदलिएको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्योसँग हामीले हाम्रो लडाईँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाईँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाईँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाईँ हो र यो लडाईँ जारी रहन्छ, जारी राख्नुपर्छ।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसे बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
यो थियो तपाईले खोजेको भिडियो अन्तर्गत मदन भण्डारीको आवाज। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।